यसो हेर्नुहुन्छ भने वैदेशिक सहयोग लिएकै भरमा यदि देश धनी हुने भएको भए संसारको सबैभन्दा धनी देश आज तपाईँलाई अफ्रिकन देशहरू हुनु, तपाईँलाई के भन्छ नि यहाँ जस्तै झन्झटिलो प्रशासनिक तन्त्रदेखि लिएर यी विभिन्न किसिमको बाधा अडचन छ जसले गर्दाखेरि चाहिँ तपाईँलाई कमाएर खानभन्दा पनि तपाईँलाई बरु यो देशबाट पलायन हुँदाखेरि नै होइन फाइदा छ भन्ने हिसाबले तपाईँ हेर्नुहुन्छ। त्यसले गर्दा पनि यो देशबाट पुँजी र मान्छे दुइटै पलायन भइरहेको अवस्था छ अहिले। अझ अर्जेन्टिना त तपाईँलाई 1920तिर संसारको 10वटा धनी देशहरूमध्ये एउटा देश थियो, तर आज अर्जेन्टिना संसारको गरिब देशहरूमध्ये हुन पुग्यो अथवा आज अर्जेन्टिना त्यो स्थितिबाट खस्क्यो। किन खस्क्यो त भन्दाखेरि उनीहरूले त्यो आर्थिक स्वतन्त्रतालाई इन्स्योर गर्न सक्छ। वैदेशिक सहयोग यदि हामीलाई कसैले नदिएको भए आज हामी मध्ये धेरै नेपालीहरूलाई चाहिँ पोलियो लागिरहेको हुन्थ्यो होला। हामीमा त्यत्रो ठुलो सम्भावना छ, हामीले गर्न नसक्ने भन्ने खालको कुरै हुँदैन, तर हामीसँग के चाहियो भने त्यो पोलिटिकल will चाहियो होइन, र त्यो किसिमको पोलिसीहरू लिएर आउनु पर्यो। हामीले व्यक्तिगत स्वार्थ, हाम्रो नेतृत्वले चाहिँ व्यक्तिगत स्वार्थभन्दा पनि अल्टिमेटली पब्लिकहरूको हितको लागि सोचिदिनु पर्यो।
हाई, विकल्प एन्ड अल्टरनेटिभले विगत 5 वर्षदेखि पब्लिक पोलिसी अर्थात् सार्वजनिक नीतिमा चाहिँ काम गर्दै आइरहेको छ होइन। सो हामी रिसर्च गर्छौँ, हामी एडभोकेसी गर्छौँ है, र विभिन्न स्टेक होल्डर्सहरूसँग बसेर चाहिँ हामी परामर्श पनि गर्ने गर्छौँ विभिन्न पब्लिक पोलिसिज इस्युजहरूमा। अब तपाईँहरूलाई थाहा नै होला, तपाईँहरूले न्युजहरू पनि कति हेर्ने गर्नु भयो होला। सो म पनि कुनै बेला स्टुडेन्ट थिएँ र म पनि न्युजहरू पढ्थेँ र न्युजहरू पढ्दाखेरिमा many things didn't make sense to me, नत्र म त्यसलाई बुझ्न सक्दिनँ थिएँ यसले मेरो लाइफमा के चेन्जेस ल्याइरहेछ त होइन, यो सांसदले गरेर कुराहरू, पोलिटिसियन्सहरूले बोलेको कुराहरू भन्दा, अनि ओभरअल यो के हो, यो सबै इस्युजहरू, यो पब्लिक पोलिसी या सोसियल इस्युजहरूले चाहिँ मेरो लाइफमा के रोल खेलिरहेछ भन्ने कुरा म पहिले त्यति बुझ्न सक्दिनथेँ। अनि त्यो बेलामा म प्रायः हाम्रो बसन्त दाईसँग बसेर चाहिँ हामी गफ गर्थ्यौँ र त्यही बेलादेखि नै हामी पब्लिक पोलिसीमा हाम्रो इन्ट्रेस्ट जाग्दै गयो। अनि हामी यसरी नै चिटच्याटहरू गरेर हुन्थ्यो, हाम्रो कुराकानी भइरहेको हुन्थ्यो, बहस हुन्थ्यो र त्यसबाट हामीले धेरै कुराहरू बुझ्ने मौका पनि पाथ्यौँ। र आजबाट चाहिँ हामीले के सोच निदो गऱ्यौँ भन्दाखेरि बसन्त दाई र म चाहिँ यसरी बसेर तपाईँहरूलाई पनि अलिकति यसो आइडिया आओस् क्या पब्लिक पोलिसी इस्युजहरू भने के हो होइन, र हामीले यो जुन न्युजहरू हेरिरहेको हुन्छ होइन, सो त्यो न्युजहरूको चाहिँ पब्लिक पोलिसीसँग के नाता छ, के तालुका छ भनेर त्यो कुरामा पनि हाम्रै यो डिस्कसनबाट तपाईँहरूलाई अलिअलि प्रकाश पार्न खोज्छौँ। पुरानो दिनहरू जस्तै फेरि एकचोटि चिटच्याट सुरु गरौँ न होइन, त्यहीँबाट सुरु गर्ने, what is public policy र यो विकल्पले चाहिँ पब्लिक पोलिसीमा के के कुरामा चाहिँ काम गरिरहेको छ?
हुन्छ, पब्लिक पोलिसी भनेको चाहिँ पब्लिक र पोलिसी त्यो दुईवटा शब्द मिलेर बनेको हुन्छ। सो पब्लिकको लागि बनाउने पोलिसी चाहिँ पब्लिक पोलिसी हो होइन, जुन पोलिसी चाहिँ सबैको हित गर्ने किसिमको हुनुपर्छ, न कि दुई चारजना व्यक्तिहरूको हित गर्ने मात्र किसिमको होइन। सो दुई चारजना स्वार्थ समूहहरूको हितलाई मात्र संरक्षण गर्ने किसिमको नभएर यसले चाहिँ सम्पूर्ण नेपाली जनताहरूको चाहिँ हित गर्ने किसिमको चाहिँ पोलिसी नै चाहिँ सही पोलिसी हो भन्ने खालको कुरा चाहिँ हाम्रो बुझाइ हो। र पोलिसीको कुरा गर्दाखेरि के हो त त्यो पब्लिक पोलिसीको कुरा भन्दाखेरि चाहिँ सो पोलिसी भनेको सबै कुरा पोलिसी हो। जस्तै तपाईँलाई एजुकेसन पनि एउटा पोलिसी हो, तपाईँलाई वृद्ध भत्ता एउटा पोलिसी हो, हेल्थको पनि एउटा पोलिसीको कुरा हो होइन। हेल्थ तपाईँ फ्री हुने कि तपाईँको त्यसमा कति रुपियाँ लिनेदेखि लिएर कति यसको फी कति हुने भन्ने खालको कुरा, त्यो सबै पोलिसीसँग रिलेटेड कुरा हो। तपाईँलाई अहिले यो सामाजिक सुरक्षा भत्ताको जुन कुराहरू आएको छ होइन, त्यो पनि पब्लिक पोलिसीसँग रिलेटेड कुरा हो।
भत्ता भनेको छ, सामाजिक सुरक्षा भत्ता,
त्यसले गर्दाखेरि सबै कुरा पोलिसीसँग रिलेटेड हुन्छ र पोलिसीले नै सबै कुरालाई गाइड गरिरहेको हुन्छ। तपाईँ र मेरो लाइफलाई चाहिँ पोलिसीले धेरै हदसम्म गाइड गरेको हुन्छ र राम्रो पोलिसी भयो भने त्यसले सबैजनाको हित गर्छ र नराम्रो पोलिसी भयो भने त्यसले सबैजनाको अहित गर्छ। त्यसले गर्दाखेरि चाहिँ राम्रो पोलिसी हुनुपर्छ र त्यो पोलिसी चाहिँ सबैजनाको हित गर्ने किसिमको हुनुपर्छ, न कि दुई चारजना स्वार्थ समूहहरूको हित मात्रै हित गर्ने किसिमको भन्ने पर्सपेक्टिभबाट चाहिँ हामीले बुझेको छौँ र त्यही विषयलाई लिएर चाहिँ हामी काम गर्ने गर्दछौँ। हामी विभिन्न इस्युहरूमा काम गर्छौँ। जस्तै अब हामीले एउटा रिसर्च गर्ने खालको कुराहरू गर्छौँ, यो पोलिसी रिलेटेड इस्युजहरू, लोकल इस्युजहरूसँग विशेष गरेर लिभलीहुडको इस्युजहरू भयो अथवा इन्टरप्रेनरसिपको इस्युजहरू हुनसक्छ, ट्रेडको इस्यु अथवा इन्टरप्रेनरसिपको इस्युजहरू हुनसक्छ होइन, जस्तै गभर्नेन्सको इस्युजहरू हुनसक्छ। यो इस्युजहरूलाई लिएर चाहिँ हामीले चाहिँ रिसर्चहरू गरेको छौँ र एडभोकेसी गर्ने खालको काम गर्छौँ र यही कुरा चाहिँ हामी स्टुडेन्ट्सहरूलाई चाहिँ एजुकेट गर्ने खालको काम पनि गर्छौँ। Not only students, हाम्रो चाहिँ जस्तै हाम्रो स्टेक होल्डर्सहरू हुनुहुन्छ, हाम्रो टार्गेट अडियन्सहरू, टार्गेट ग्रुपहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी चाहिँ यो विषयमा चाहिँ एजुकेट गर्ने खालको कामहरू गर्छौँ।
इकोनोमिक र इन्डिभिजुअल फ्रिडमको बारेमा पनि हामीले धेरै बहस गरेर आएको हुन्छ है विकल्पमा, सो यसमा पनि अलिकति प्रकाश पारिदिनु न।
अलिकति इन्डिभिजुअल फ्रिडमबाट नै सुरु गरौँ होइन। सो इन्डिभिजुअल फ्रिडम भनेको चाहिँ मेरो अधिकार छ र मैले आफ्नो अधिकारलाई उपयोग गर्न पाउनुपर्छ, तर मैले अर्काको अधिकारलाई दखल नपुर्याइकन। सो हाम्रो बुझाइ चाहिँ के छ भन्दाखेरि जब हामी इन्डिभिजुअल फ्रिडमको कुरा गर्छौँ, फ्रिडम भन्ने बित्तिकै हामीलाई एक एनार्की अथवा अराजक स्थितिको हामीलाई के भन्छ ख्याल आउँछ। सो फ्रिडम भन्ने नराम्रो कुरा हो हामीले भन्ने हाम्रो बुझाइ छ होइन। तर साँचो अर्थमा भन्यो भने फ्रिडम भनेको त्यो उसमा जाँदैन। सो फ्रिडम भनेको के हो भन्दाखेरि मैले आफ्नो अधिकारको उपयोग गर्न पाउनु पर्यो तर अर्काको अधिकारलाई चाहिँ दखल नपुर्याइकन। भन्न खोजेको कुरा कस्तो हो भने सो मलाई हात हल्लाउने अधिकार छ, तर तपाईँलाई झापड लाग्नु भएन।
मेरो गाला
होइन, तपाईँलाई झापड लाग्नु भएन। सो मेरो फ्रिडमको लिमिटेसन छ, मेरो फ्रिडमसँग मेरो रेस्पोन्सिबिलिटी जोडेर आएको हुन्छ। त्यसले गर्दाखेरि अरूलाई चाहिँ आघात नपुर्याइकन आफ्नो राइट्सलाई चाहिँ उपयोग गर्ने कुरा नै फ्रिडम हो।
सो रुल अफ ल हामी एकदमै मान्छौँ त्यो चाहिँ, त्यो कुराले जस्तै फ्रिडम हुन्छ तर in the ambient of rule of law होइन। सो यसमा बसेर हामी धेरै डिस्कोर्सहरू चलाइरहेको छौँ।
त्यसमा जोड्दाखेरि चाहिँ अब जस्तै अब इकोनोमिक फ्रिडमको कुरा गर्नुभयो तपाईँले होइन, इकोनोमिक फ्रिडम भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै तपाईँलाई तपाईँको ठाउँमा अथवा तपाईँको देशमा तपाईँको समाजमा तपाईँलाई कुनै पनि व्यापार व्यवसाय अथवा आय आर्जनको कुरा गरेर खान चाहनुहुन्छ, जीविकोपार्जन गरेर खान चाहनुहुन्छ भने तपाईँलाई उद्यम व्यवसाय गर्नलाई तपाईँको आफ्नो एन्टरप्राइजहरू चलाउनको लागि कतिको सहज वातावरण छ अथवा गरी खाने वातावरण कतिको सहज छ भन्ने खालको कुरा। र संसारमा त्यही देश धनी भएका छन् जुन देशमा चाहिँ सहज रूपले गरी खान सक्ने वातावरण सिर्जना गरिएको छ र जुन देशमा चाहिँ आर्थिक नीति, सही आर्थिक नीति अवलम्बन गरिएको छ, जहाँनिर तपाईँलाई व्यापार व्यवसाय फस्टाउने किसिमको वातावरणहरू क्रिएट गरेको छ, त्यही देशहरू संसारमा धनी देशको रूपमा चाहिँ स्थापित हुन पुगेका छन् र त्यही देश गरिब हुन पुगेका छन् जुन देशमा चाहिँ यो किसिमको वातावरण लागू गर्न सकेको छैन। जस्तै जहाँनिर कमाएर खान गाह्रो छ, जहाँनिर तपाईँलाई व्यापार व्यवसाय गरेर खान गाह्रो छ, जहाँ जीविकोपार्जन गर्न गाह्रो छ, त्यो देशहरू चाहिँ तपाईँलाई गरिब देशको रूपमा चाहिँ स्थापित भएका छन्। त्यसले गर्दाखेरि इकोनोमिक फ्रिडम भनेको चाहिँ तपाईँ यदि कमाएर खान चाहनुहुन्छ भने तपाईँले सहज रूपले कमाएर खान सक्ने वातावरण हुनु पर्यो र त्यो वातावरण बनाउने जिम्मा चाहिँ कसको हो भन्दाखेरि अल्टिमेटली चाहिँ सरकारको हो। र सरकारले चाहिँ तपाईँ अल्टिमेटली सबै कुरा व्यक्तिले नै गर्न सक्छ, इन्डिभिजुअलले नै गर्ने हो होइन। सो इन्डिभिजुअलले नै सोध्छ, सरकारले सोच्न सक्दैन। सरकारले किनभने सरकार भनेको एउटा कन्सेप्ट हो हाम्रो। सो सोच्ने त अल्टिमेटली इन्डिभिजुअल नै हो। जति पनि आविष्कार भएको छ सबै इन्डिभिजुअलले नै गरेका छन् होइन। जति पनि विकास भएको छन् त्यो इन्डिभिजुअलको भनौँ न इनोभेसनको कारणले गर्दाखेरि आजसम्म यो स्थितिसम्म आएको छु भनेपछि सो इन्डिभिजुअललाई तपाईँले त्यो वातावरण क्रिएट गरिदिनु भयो अथवा इन्टरप्रिनर्सहरूलाई त्यो वातावरण क्रिएट गरिदिनु भयो भने इन्टरप्रिनर्सहरूले चाहिँ तपाईँलाई गरेर देखाउन सक्छन्, उनीहरू उत्पादन गरेर देखाउन सक्छन्, उनीहरू लगानी गरेर देखाउन सक्छन्, उनीहरूले रोजगारी सिर्जना गरेर देखाउन सक्छन् होइन, उनीहरूले नागरिक अथवा मानिसहरूको चाहिँ आवश्यकता पुरा गरेर देखाउन सक्छन्। तर त्यो चाहिँ त्यही ठाउँमा मात्र सम्भव छ जहाँनिर चाहिँ तपाईँलाई इकोनोमिक फ्रिडम छ। आज यो देशबाट मान्छे पलायन हुन खोजिरहेछ किन त होइन? किन यो देशबाट मान्छे पलायन भएर अमेरिका जान खोज्छन्, युरोप जान खोज्छन्, अरू देशहरू जान खोज्छन् भनेर भन्दाखेरि, अस्ट्रेलिया जान खोज्छन् भन्दाखेरि किनभने त्यहाँ गरी खाने वातावरण सहज छ, त्यहाँ इकोनोमिक फ्रिडम छ। तर यहाँनिर तपाईँलाई हाम्रो गरी खाने वातावरण सहज छैन। आज तपाईँ हाम्रो इकोनोमिक फ्रिडम इन्डेक्सलाई नै हेर्नुहुन्छ भने हामी 94 पोजिसनमा छौँ, जुन कुरा भनेको त्यति राम्रो होइन। भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रो भनौँ न स्थिति राम्रो छैन, यहाँ कमाएर खाने सक्ने वातावरण राम्रो छैन। यहाँनिर तपाईँलाई कहिलेकाहीँ बन्द हडतालदेखि लिएर चन्दा आतङ्कदेखि लिएर तपाईँलाई के भन्छ यहाँ जस्तै झन्झटिलो प्रशासनिक तन्त्रदेखि लिएर यी विभिन्न किसिमको बाधा अडचन छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई कमाएर खानभन्दा पनि तपाईँलाई बरु यो देशबाट पलायन हुँदाखेरि नै होइन फाइदा छ भन्ने हिसाबले तपाईँ हेर्नुहुन्छ।
फाइदा छ।
त्यसले गर्दा पनि यो देशबाट पुँजी र मान्छे दुइटै पलायन भइरहेको अवस्था छ अहिले होइन। जब जुन देशमा चाहिँ इकोनोमिक फ्रिडम हुन्छ त्यो देशमा के हुन्छ भन्दा तपाईँलाई पुँजी पनि तपाईँलाई इन्भेस्टमेन्ट आउने वातावरण हुन्छ र त्यहाँनिर मान्छे लगानी गर्छन्, त्यहाँ रोजगारी सिर्जना गर्छन्, त्यहाँनिर उत्पादन हुन्छ र त्यसले चाहिँ मान्छेहरूको आवश्यकता पुरा गर्नको लागि सहयोग गर्छ। तपाईँले हेर्नुहुन्छ भने कुनै बेला दक्षिण कोरिया गरिब थियो, आज संसारको सबभन्दा 15 ठुलो इकोनोमीको रूपमा स्थापित भएको छ। सिङ्गापुर 50 वर्ष अगाडि Singapore was one of the poorest country in the world, तर आज सिङ्गापुर संसारको सबभन्दा धनी देशहरूमध्ये पर्छ। र किन त्यो स्थिति, कसरी त्यो स्थिति आयो भन्दा भन्दाखेरि उनीहरूले आर्थिक स्वतन्त्रतालाई चाहिँ इन्स्योर गरे। तर त्यही ठाउँमा तपाईँ हेर्नुहुन्छ भने भेनेजुएला अथवा जस्तै अर्जेन्टिनाहरू कुनै बेला समृद्ध राष्ट्र थिए। अझ अर्जेन्टिना त तपाईँलाई 1920तिर संसारको 10वटा धनी देशहरूमध्ये एउटा देश थियो, तर आज अर्जेन्टिना संसारको गरिब देशहरूमध्ये हुन पुग्यो अथवा आज अर्जेन्टिना त्यो स्थितिबाट खस्क्यो। किन खस्क्यो त भन्दाखेरि उनीहरूले त्यो आर्थिक स्वतन्त्रतालाई इन्स्योर गर्न सक्छ। सो भनेपछि तपाईँ प्रस्पेरिटी क्रिएट पनि गर्न सक्नुहुन्छ र पभर्टी क्रिएट पनि गर्न सक्नुहुन्छ। तपाईँले प्रस्पेरिटी क्रिएट गर्न चाहनुहुन्छ भने तपाईँले इकोनोमिक फ्रिडमलाई इन्स्योर गर्नुपर्छ र पभर्टी क्रिएट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ इकोनोमिक फ्रिडमलाई चाहिँ तपाईँले रिस्ट्रिक्ट गर्नु पर्यो अथवा कर्टेल गर्नु पर्यो, जुन चाहिँ हाम्रो जस्तो देशमा भइरहेको छ अथवा हाम्रो जस्तो गरिब देशहरूमा चाहिँ त्यो खालको अवस्था छ।
एमसिसी भन्ने एउटा एकदमै आइरहेको छ दाइ टर्म होइन। सो त्यो केसँग जोडिएको छ, म एमसिसीभित्र नजाउँ, धेरै ठुलो कुरा हुन्छ होइन, कुनै अरू दिनको लागि राखौँ। तर दाइ हजुरको हिसाबले यो अनुदान जुन हुन्छ नि, यो कुनै देशको लागि राम्रो कुरा हो या नराम्रो कुरा हो, हजुरको टेक के हो यसमा?
दुइटै हुनसक्छ मेरो हिसाबले चाहिँ होइन। तपाईँले अहिले यसो हेर्नुहुन्छ भने हामी नेपालमा चाहिँ अथवा नेपाल जस्तो धेरै देशहरूमा चाहिँ अनुदानलाई हेर्ने दृष्टिकोण त्यति राम्रो छैन, किन भन्दाखेरि त्यसको इम्प्याक्ट त्यही किसिमको छ, त्यसको रिजल्ट त्यही किसिमको आएको छैन भनेपछि त्यसले राम्रो रिजल्ट ल्याइरहेको अवस्था छैन, जसले गर्दाखेरि नेगेटिभ छ। अहिले यतिसम्म स्थिति आएको छ कि तपाईँले कसैलाई बदनाम गर्नु छ भने डलरवादीको ट्याग लगाइदिनु भयो भने तपाईँलाई बदनाम गर्नको लागि धेरै पाप्रा बेलिराख्नु पर्दैन, होइन? सो मान्छेले तपाईँ जतिसुकै राम्रो काम गरे पनि तपाईँलाई त्यो किसिमको ट्याग लाग्यो भने मान्छेले त्यसलाई स्वीकार्ने अवस्था छ र यतिसम्म चाहिँ भनौँ न यो वैदेशिक सहयोग यतिसम्म बदनाम भइसकेको अवस्था छ, होइन? तर पनि वैदेशिक सहयोगको पनि केही सार्थकता छ भन्ने खालको कुरा मैले बुझेँ। नेपाल जस्तो देशहरूको लागि चाहिँ केही हदसम्म सार्थकता छ। कसरी भन्दाखेरि वैदेशिक सहयोग यदि हामीलाई कसैले नदिएको भए आज हामी मध्ये धेरै नेपालीहरूलाई चाहिँ पोलियो लागिरहेको हुन्थ्यो होला। Thanks to वैदेशिक सहयोग, जसले गर्दाखेरि यो पोलियो जस्तो धेरै रोगहरूलाई चाहिँ निदान गर्नको लागि हामीलाई सहयोग छ अथवा हाम्रा धेरै शिक्षा स्वास्थ्यको समस्याहरूलाई निराकरण गर्नको लागि यसले सहयोग गरेको छ। मेरो विचारमा यो जुन छ नि वैदेशिक सहयोगको चाहिँ एउटा कस्तो हुनुपर्छ वैदेशिक सहयोग भन्दाखेरि कि जसरी एउटा बच्चा आफ्नो खुट्टामा उभिन सक्दैन तबसम्म, होइन, अरूकाको सहारा उसलाई चाहिन्छ, तर जुन दिन ऊ आफ्नो खुट्टामा उभिन सक्छ नि त्यतिखेर चाहिँ उसलाई त्यो सहारा चाहिँदैन। त्यस्तै वैदेशिक सहयोगको पनि रोल त्यस्तै हुनुपर्छ जस्तो लाग्छ। हामीले सधैँ वैदेशिक सहयोगको भरमा बस्नुपर्छ भन्ने छैन, होइन? हामीले पनि आत्मनिर्भर हुने सोच राख्नुपर्छ है। तपाईँले यसो हेर्नुहुन्छ भने वैदेशिक सहयोग लिएकै भरमा यदि देश धनी हुने भएको भए संसारको सबैभन्दा धनी देश आज तपाईँलाई अफ्रिकन देशहरू हुनुपर्ने हो अथवा नेपाल पनि धनी हुनुपर्ने हो। तर मागेर आजसम्म कुनै पनि देश धनी भएको छैन नि, मागेर देश धनी पनि हुँदैन, होइन?
छैन, बिलियन्स
अल्टिमेटली त के ट्रेड नै गरेर धनी हुने हो। तपाईँ हेर्नुहोस् न, यो तपाईँले युरोपलाई हेर्नुहोस्, युरोप सेकेन्ड वर्ल्ड वारतिर तसनस भएको अवस्था थियो, युद्धले बर्बाद भएको थियो, होइन? उनीहरूले पनि मार्सल प्लान अन्तर्गत नै उनीहरूले तपाईँलाई के भने सहयोग लिएका हुन्, वैदेशिक सहयोग लिएका हुन्। तर उनीहरूले के गरे, त्यसलाई सही तरिकाले सदुपयोग गरे र सही तरिकाले सदुपयोग गरेको कारणले गर्दाखेरि आज सही तरिकाले सदुपयोग गरेर आज उनीहरूले त्यो ट्रेड र इन्टरप्रेनरसिप फ्लोरिस हुने इन्भाइरोमेन्ट क्रिएट गरेको कारणले गर्दाखेरि आज तपाईँलाई युरोप संसारको सबैभन्दा पावरफुल कन्ट्री अथवा सबैभन्दा समृद्ध देशहरूमध्ये एक हुन पुगेका छन्। फेरि पनि यसको अर्थ के हो भन्दाखेरि हामीले चाहिँ सधैँ एडको नै भर परेर बस्नु हुँदैन। हामीले ट्रेड गर्ने विचार राख्नुपर्छ, हामीले इन्टरप्रेनरसिप गर्ने विचार, हामीले त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। ट्रेडले हामीलाई के गर्छ भने आत्मनिर्भर बनाउँछ भने हामीलाई एडले चाहिँ परनिर्भर बनाउँछ र सधैँ हामीले परनिर्भरताको बाटो रोज्नु हुँदैन। हामी पनि आत्मनिर्भर बन्न सक्छौँ र आत्मनिर्भर हामीलाई अल्टिमेटली ट्रेड र इन्टरप्रेनरसिपले दिन्छ भने त्यो किसिमको त्यो ट्रेड र इन्टरप्रेनरसिप फ्लोरिस हुने वातावरण हामीले यो देशमा क्रिएट गर्नुपर्छ। हामीले पनि उत्पादन गर्नु पर्यो, हामीले पनि इन्भेस्टमेन्ट ल्याउनु पर्यो, हामीले पनि रोजगारी सिर्जना गर्नु पर्यो र कुन पोलिसीहरूले चाहिँ हामीलाई त्यो ट्रेड र इन्टरप्रेनरसिपलाई चाहिँ अथवा व्यवसायहरूलाई फस्टाउनको लागि चाहिँ डिस्करेज गरेको छ त्यो कुरा पत्ता लगाएर चाहिँ त्यो किसिमको झन्झटिलो जुन प्रशासनिक तन्त्रदेखि लिएर त्यो किसिमको पोलिसिसहरूलाई चाहिँ हामीले निराकरण गरेर चाहिँ सहज रूपले यो देशमा इन्भेस्टमेन्ट ल्याउने अथवा इन्भेस्टमेन्ट आउने वातावरण क्रिएट गर्नु पर्यो, मान्छेले सहज रूपले कमाएर खान सक्ने वातावरण क्रिएट गर्नु पर्यो। त्यो भयो भने तपाईँलाई हामी अहिलेको जुन परनिर्भरताको स्थिति छ त्योभन्दा माथि उठेर जान सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। हामीले सधैँ हात फैलाएर खानुपर्छ भन्ने छैन, हामी पनि अरूलाई दिन सक्ने अवस्थामा पुग्न सक्छौँ। हामीभन्दा सानो देशहरू छ, तपाईँलाई संसारको सिङ्गापुर तपाईँलाई सानो संसारको सबभन्दा सानो 716 वर्ग माइल मात्र त्यसको जमिन हो, होइन? तर त्यसको तपाईँलाई हेर्नु छ भने इकोनोमिक भोल्युम हेर्नु छ भने संसारको 40औँ ठुलो इकोनोमी हो त्यो, होइन? सो हामी त तपाईँलाई 1,27,181 वर्ग माइल छौँ, होइन? हामीमा त्यत्रो ठुलो सम्भावना छ, हामीले गर्न नसक्ने भन्ने खालको कुरै हुँदैन। तर हामीसँग के चाहियो भने त्यो पोलिटिकल will चाहियो, होइन? र त्यो किसिमको पोलिसीहरू लिएर आउनु पर्यो। हामीले व्यक्तिगत स्वार्थ, हाम्रो नेतृत्वले चाहिँ व्यक्तिगत स्वार्थभन्दा पनि अल्टिमेटली पब्लिकहरूको हितको लागि सोचिदिनु पर्यो। यदि त्यो गर्न सकेको खण्डमा चाहिँ हामीले त्यो डुइङ बिजनेसमा चाहिँ जुन किसिमको प्रब्लमहरू छ हाम्रो, त्यो डुइङ बिजनेसमा भएको प्रब्लमहरूलाई हामीले is गर्नतिर लाग्यो भने हामीले एडकै भरोसा गरेर बस्नु पर्दैन। रहेको कुरा एमसिसीको कुरामा म के भन्छु भन्दाखेरि यदि एमसिसी देशको अहितमा छ भने लिनु हुँदैन, तर यदि त्यसले चाहिँ त्यो विकासको लागि आएको हो, यदि त्यसले चाहिँ हाम्रो के भन्छ समस्याहरू समाधान गर्नको लागि चाहिँ हामीले त्यसलाई पहल गरिरहेको छौँ भने त्यो लिँदा केही फरक पर्दैन भन्ने मेरो बुझाइ हो। तर यदि यसले चाहिँ राष्ट्रको सुरक्षामै के भन्छ आँच पुऱ्याउँछ, होइन, यसले के भन्छ तपाईँलाई यो गलत नियतले आएको हो भने सो त्यसको बारेमा सोच्न जरुरी छ, त्यसलाई लिने कि नलिने भनेर। तर यदि यसले हाम्रो के समस्याहरू समाधान गर्छ भने, होइन, यदि हाम्रो चाहिँ यसले विद्युतदेखि लिएर यदि त्यसले हाम्रो खानापानीदेखि लिएर हाम्रो के भन्छ पूर्वाधार, भौतिक पूर्वाधारको कुराहरूलाई चाहिँ सल्भ गर्नलाई चाहिँ यसले हामीलाई समस्या समाधान गर्नको लागि यसले रोल खेल्छ भने I think that it's good, यसलाई लिँदाखेरि प्रब्लम नहुनुपर्ने हो।
सो हामी सबैले आफ्नो रिलेटिभ्सहरू होला होइन, को आइरहेको हुन्छन्, कतिजना यस्तो अङ्कल हुन्छन् जसले हामीलाई चक्लेटहरू दिन्छन् या पैसाहरू टाइम टाइममा दिइराख्छन्। अभियसली हामी 25, 26, 30 वर्ष भइसक्दा पनि उनीहरूसँग त्यही पैसा, खै अङ्कल मलाई चक्लेट, खै मलाई पैसा भनिराख्यो भने उहाँहरूलाई त्यति राम्रो लाग्दैन, पछि बिस्तारै घाँडो लाग्छ होला। त्यसै गरेर कोही मान्छे होला नि जसलाई हामीले अब सहयोग गर्न, बिचरा जहिले पनि गरिब छन् या दुःखी छन् भनेर हामीले उहाँहरूलाई पैसा दिने गर्छौँ होला आफ्नै परिवार इष्टमित्रहरूलाई, होइन? तर सधैँ दिँदाखेरिमा चाहिँ फेरि त्यो घाँडो हुनसक्छ। सायद नेपालको लागि पनि अनुदान त्यस्तै हो कि होइन? सो कहिलेसम्म हामी घाँडो हुने?
I'm sure that यसको बारेमा धेरै नै कुराहरू अझ गर्न बाँकी छ, होइन? अनि आजको लागि चाहिँ I think हामी नर्मली त हामी धेरै चिटच्याट गर्छौँ, तर अब हामीले युट्युबको एल्गोरिदमलाई पनि ध्यानमा राखेर भिडियो बनाउनु पर्ने हुन्छ, किनभने धेरै लामो भिडियो भयो भने फेरि मान्छेले हेर्दैनन्। फेरि तपाईँले हेर्नु भएन, तपाईँले लाइक गर्नु भएन, तपाईँले सेयर गर्नु भएन, तपाईँले सब्सक्राइब गर्नु भएन भने भोलि हामीले क्यामेरा किन्ने, अपग्रेड गर्ने पैसा नहोला, होइन? हामीले यत्रो यो सेटहरू बनाउने हामीसँग पैसा नहोला। सो रियालिटिजमा पनि बस्नुपर्ने एकदमै हुन्छ, होइन? सो दाइ, एकचोटि फेरि thank you. मैले हजुरलाई कहिलेदेखि भनिरहेको थिएँ, दाइ एकचोटि आएर हाम्रो गफ चाहिँ हामीले विराटनगरलाई सुनाउनुपर्छ या भनौँ देश या विश्वलाई नै सुनाउनुपर्छ भन्ने हो। जानुभन्दा अगाडि एउटा सानो ट्रेन्ड चाहिँ म सुरु गर्न खोजेको, होइन? सो त्यो ट्रेन्ड चाहिँ के हो भन्दाखेरि योचोटि त यो हामीले यतिकै हामी नर्मली जेमा गफ गर्न मन लागिरहेको छ त्यसमा हामी गफ गरेर हुन्छौँ। अब it's all up to you guys है। सो तपाईँहरूलाई यदि कुनै त्यस्तो इस्युजहरू छ नत्र कुनै न्युज छ जसमा चाहिँ तपाईँलाई हाम्रो डिस्कसन सुन्न मन लागेको छ भने you can just यहीँ तल कमेन्टमा, होइन, हामीलाई पठाउन सक्नुहुन्छ, होइन? सो यहीँ कमेन्टमा तल भन्नुहोस् यो इस्यु छ, या नत्र हामीलाई लिङ्क पनि राखिदिन सक्नुहुन्छ, या यो इस्युको बारेमा बोल्नु पऱ्यो भनेर भन्नुहोस्, होइन? सो हामी त्यसमा बोल्न खोज्छौँ, होइन, जति हामीलाई आउँछ त्यसो गरेर। सो यसरी चाहिँ हाम्रो एउटा क्याम्पेन हो, हामीले चाहिँ सकेसम्म चाहिँ लिट्रेसी बढाउँ भन्ने कुरा हो। मान्छेले पब्लिक पोलिसी लिट्रेसी जुन हुन्छ नि, सो हामी चाहिँ अब एज अ सिटिजन चाहिँ हामीले हाम्रो देशमा के भइरहेछ त्यो कुराहरू बुझ्न सक्नु पऱ्यो, होइन?
अगाडि दिनमा पनि यस्तो खालको प्रोग्रामहरू लिएर आउनेछौँ र त्यतिखेर तपाईँहरूको सल्लाह सुझाव हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुनेछ। सो फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
अनि विकल्प एन्ड अल्टरनेटिभको पेजलाई पनि लाइक गरिदिनुहोस्, होइन? र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, विकल्प एन्ड अल्टरनेटिभ, र सेयर पनि गर्नुहोला एकचोटि फेरि। ल, यति भन्दै we'd like to go out. Thank you, bye.